आज पनि मैले नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु जुन तपाईहरुलाई फोर्कलिफ्ट सम्बन्धी केही कुरा सिक्न र बुझ्न मद्दत पुर्याउँछ, जुन तपाईहरुले यसलाई चलाउनुभन्दा अगाडि र चलाएपछि ध्यान दिनुपर्ने कुराहरू रहेको छ। अब भने म यस फोर्कलिफ्टहरूलाई पार्किङ एरियामा व्यवस्थापन गरिसकेपछि यसको सरसफाईको काम अगाडि बढाउन जाँदैछु। सरसफाई गर्दा फराकिलो ठाउँमा मजाले चारैतिरबाट काम गर्न मिल्ने सहज ठाउँ बनाउन पर्ने हुन्छ, किनभने एउटा गाडी सफा गर्दा त्यो उडेको फोहोर धुलो अर्को गाडीमा गएर अरू कुनै गाडीलाई फेरि फोहोर नबनाओस्। सुरुमा मैले यसलाई चलाउनुभन्दा अगाडि सरसफाई पुछपाछ गरेर बाहिरी ड्यामेज केही छ छैन ख्याल गरेर वरिपरि घुमेर हेरेर यसको कमी कमजोरी बुझ्न जरुरी छ। र यसलाई चलाइसकेपछि पनि अन्तिममा गाडी पार्किङमा राख्दा पनि यिनै कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। फोर्कलिफ्ट एउटा ब्याट्रीबाट चल्छ भने अर्को तपाईको इन्जिनबाट चल्ने हुन्छ। ब्याट्रीबाट चल्ने फोर्कलिफ्टमा भने तपाईहरूले इन्जिनबाट चल्ने भन्दा विशेष कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। गाडी सफा गर्दा गाडीको कुनै पनि इलेक्ट्रिक भागहरूमा पानीले सफा गर्नु हुँदैन र पानीलाई त्यस ठाउँहरूमा पार्न पनि मिल्दैन, होइन भने बिग्रने र केही पार्ट्सहरूले काम नगर्ने जस्ता फल्टहरू देखिन्छ। अब हामीले यस फोर्कलिफ्टलाई हावाले सफा गर्दा पनि धेरै कुराहरूमा हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। कतिपय ठाउँहरू र कतिपय भागहरू, कतिपय पार्ट्सहरू यस्तो हुन्छ कि तपाईँको एयर प्रेसरले हान्न नमिल्ने हुन्छ, जुन तपाईँले एयर प्रेसर लगाउँदाखेरि तपाईँको गाडीमा समस्या देखिन सक्छ। एयर प्रेसर तपाईँले हावाले सफा गर्ने भनेको गाडीको जम्मा बाहिरको भागहरूमा मात्रै हो, जहाँ तपाईँले हावाले धुलोहरू उडाएर सफा गर्न सक्नुहुनेछ। अब भने मैले फोर्कलिफ्टको सिट कभर उठाएर ब्याट्री सरसफाई छ छैन हेरेर त्यसमा हुने ब्याट्रीमा लाग्ने डिस्टिल वाटरको मात्रा के कति छ मूल्याङ्कन गरेर अवलोकन गरेर त्यसमा मैले थप्न पर्ने छ भने पानी थपेर डिस्टिल वाटर हाल्दैछु। जुन तपाईहरूले ब्याट्रीबाट चल्ने हरेक फोर्कलिफ्टहरूमा ध्यान दिनुपर्ने हुन्छ। तपाईँले 2 दिन, 4 दिन, हप्ता दिन, हरेक दिन डेली वाइज सक्नुहुन्छ भने डेली डेली पनि चेक गर्न सक्नुहुन्छ, जुन तपाईहरूको फोर्कलिफ्टलाई सुरक्षित राख्दछ, ब्याट्रीलाई ब्याकअप बढाउँछ, ब्याट्रीको ब्याकअप बढाउँछ, ब्याट्री बिग्रनबाट बच्छ, तपाईँको ब्याट्रीको लाइफ बढाउँछ। र हामीले पानी हालिसकेपछि पनि त्यहाँ राम्रोसँग हेर्नुपर्छ, जुन पानी हामीले हाल्ने ठाउँभन्दा बाहिर झरेको छ, बाहिर लागेको छ, तपाईँको ब्याट्रीको पोलहरूमा परेको छ, ब्याट्रीको तपाईँको कनेक्सन गरिएको ठाउँहरूमा लागेको छ भने त्यसलाई हामीले तुरुन्तै सुक्खा कपडाले सफा गर्नुपर्ने हुन्छ। ब्याट्रीमा पानी हाल्दाखेरि ब्याट्रीको तारलाई हामीले जुन गाडीको कनेक्सनबाट छुट्याउनु पर्ने हुन्छ। जुन यो चाहिँ मैले तपाईहरुलाई भिडियोको लागि मात्रै देखाइदिएको, तपाईहरुलाई पोल देखाउनको लागि मद्दत गरेको, कनेक्सन देखाउनको लागि मद्दत गरेको। यो चाहिँ मैले 8 देखि 10 घन्टा चार्ज भइसकेको फोर्कलिफ्टलाई चेक गरेर हेर्दैछु, जुन तपाईहरुलाई म भिडियोमा देखाउन जाँदैछु। गाडीमा बस्ने सुरुमा हामीले चाबी यसरी लक गर्ने, र मिटरमा हेरिसकेपछि ह्यान्ड ब्रेक छुटाउने र हामीले चलाउनु पर्ने जुन लिभर हुन्छ हाम्रो, जुन गाडीले सामान बोकेपछि कन्ट्रोल गर्ने, यो रहेको छ डेडम्यान स्विच, यो रहेको छ हाम्रो indicator, side light, headlight, dim, emergency सबै यही रहेको छ। र यो हाम्रो स्टेरिङ। यसरी नै मेरो यो भिडियो अन्तिम हुन्छ। Thank you.